ल, अब यो क्वेसन हेरौँ है त। सो यो भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1 इभ्यालुएटको VII integration of 3 plus root x to the power of 3 and divide by root x dx। यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। सो हामीसँग फर्मुला यो छ, क्वेसन यो छ है। अब एकचोटि यो क्वेसनलाई हेरौँ कसरी गर्ने रहेछ भनेर। सो हामीसँग छ integration of 3 plus square root of x को पावर 3 डिभाइडेड बाई फेरि square root of x dx। यो क्वेसनलाई चाहिँ हेर्दाखेरि यहाँ हेऱ्यो भने यहाँ पनि जुन एक्सको फङ्सन छ होइन, यहाँ पनि एक्सको फङ्सन छ। यो चाहिँ सेम पावर छ है, यो चाहिँ सेम पावर छ। त्यो भएको भएर यसलाई चाहिँ अब अलिकति अर्कै तरिकाले पनि गर्नु मिल्ने भयो। सो यसलाई चाहिँ बेसिकली यो चाहिँ फेरि पावर पनि कस्तो भइदियो भन्दाखेरि सेम हुँदाखेरि पनि यो चाहिँ जुन 3 प्लस एक्स चाहिँ न्युमरेटरमा भइदियो र रुट एक्स मात्रै चाहिँ डेनोमिनेटरमा भयो होइन। सो त्यो भएको भएर चाहिँ अब चाहिँ के गर्नु, यसलाई चाहिँ के गर्नु मिल्छ त भन्दाखेरि अब यसलाई यो पावरमा छ, यो पावरमा छैन है। सो अब यो पावरमा भएको र पावरमा नभएको भइसकेपछि अलिकति कम्प्लिकेटेड भयो, यसलाई नर्मल तरिकाले गर्नु अलिकति गाह्रो हुने भयो। भनेपछि यसलाई लेट गर्नु पऱ्यो। अनि लेट गर्नु त लेट गर्ने, अब यो त फ्रेक्सनमा छ अनि यहाँ स्क्वायर रुट पनि छ, तर फेरि यहाँ पावर पनि छ होइन। सो अब यो चाहिँ अलिकति हामीलाई क्वेसन अलिकति ध्यान दिनुपर्छ है। यदि मैले लेट्स चाहिँ यो डेनोमिनेटरमा भएकोलाई प्रायोरिटी दिएँ अनि डेनोमिनेटरमा यहाँ त स्क्वायर रुटभित्र यहाँ एक्स छ, अब एक्सलाई लेट गर्ने त कुनै मिनिङ आउँदैन है, एक्स मात्रै छ भने त्यसलाई लेट गर्नुको मिनिङ छैन। त्यही भएर म के हेर्छु भने यहाँ पावर पनि छ नि है। सो अब यो फ्रेक्सन र पावरमा म के गर्छु भने पावरलाई बढी प्रायोरिटी दिन्छु है त। यदि पावरलाई बढी प्रायोरिटी दिने भने म लेट why चाहिँ के गर्छु भने यो पावरभित्र जे छ त्यसलाई चाहिँ why let गर्छु। हेरौँ है, 3 प्लस रुट एक्स। यो गर्दाखेरि के हुने रहेछ हेरौँ न। सो यदि यो लेट गऱ्यो भने अब के गर्ने हो त, डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएट भनेको यतापट्टि पनि डी बाई डिएक्स र यतापट्टि पनि डी बाई डिएक्स। अब यतापट्टि छ वाइ र यो साइडमा छ 3 प्लस रुट एक्स। यो भनेको त डिवाई बाई डिएक्स भयो है। अब is equal to थ्रीमा त एक्सवाला टर्म छैन, एक्सवाला टर्म छैन, यो भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ जिरो, जिरो प्लस भनेपछि प्लस माइनसमा जिरो लेखिराख्नु परेन। अब यो चाहिँ म भन्छु, अब अलिकति आफूले नै गरेर हेर्दाखेरि बेटर है। सो म चाहिँ डाइरेक्टली अहिले के भन्छु भने यदि रुट एक्स छ भने रुट एक्सको डेरिभेटिभ है, डेरिभेटिभ भनेको 1 डिभाइडेड बाई 2 रुट एक्स हुन्छ भनेर मैले भनेँ है त। यो कसरी हुन्छ भन्दाखेरि यो एक्सको पावर 1/2 हुन्छ होइन, अनि 1/2 भइसकेपछि चाहिँ अब यसको डेरिभेटिभ भनेको एन अनि एक्स टु the power अनि एन माइनस 1 हुन्छ होइन। यो भनेको फेरि 1 डिभाइड बाई 2 भइहाल्यो, अनि एक्सको पावर 1/2 माइनस 1 भनेको माइनस 1/2 हुन्छ, अनि यो भनेको 1 बाई, अब यो फेरि पावरमा माइनस तल जान्छ नि त, सो टूसँगै आउँछ एक्सको पावर 1 डिभाइड बाई 2 अनि 1 डिभाइड बाई 2 अनि यो एक्सको पावर 1/2लाई फेरि ब्याक गर्दाखेरि root x। So basically square root of एक्सको derivative हुन्छ 1 divide by 2 square root of x। त्यति चाहिँ ध्यान दिनु पऱ्यो है त। अब यो स्क्वायर रुट अफ एक्स त डेनोमिनेटरमा छ नि, अब यो क्वेसनतिर जाउँ है। हामीलाई डेनोमिनेटरमा स्क्वायर रुट अफ एक्स छ कि छैन? छ। ल, यो चाहिँ कुरा मिल्यो। तर यहाँ त 2 पनि छ नि होइन, डेरिभेटिभ आउँदा त 2 पनि आयो, यहाँ 2 छ त छैन, भनेपछि यो 2 चाहिँ हामीलाई बढी भइरहेको रहेछ। हामीलाई चाहिने चाहिँ डेनोमिनेटरमा स्क्वायर रुट अफ एक्स चाहिँ ठिक छ, तर यो 2 चाहिँ बढी भइरहेछ भने अब हामी थोरै क्रस मल्टिप्लाई गरेर जस्तो गरौँ। भन्नुको मिनिङ 2 बढी भइरहेछ, 2लाई यतापट्टि फालिदिउँ, डिएक्स हामीलाई यता चाहिरहेछ, डिएक्सलाई उता लगिदिउँ, भनेपछि 2 यता आउँदाखेरि हुन्छ 2 डिवाई, अनि यतापट्टि बाँकी बच्यो 1 त 1 नै छ डिभाइड, किनभने यो त डेनोमिनेटरमा छ नि स्क्वायर रुट अफ एक्स। अब यो डिएक्सलाई यता लग्दाखेरि हुन्छ डिएक्स। सो अलिकति हामीलाई कुरा मिलेको मिलेको जस्तो फिल भयो है, किनभने वाइ पनि भयो र यहाँ जुन डिवाई आउनुपर्ने डिवाई चाहिँ क्वेसनमा भएको टर्म्समा आउनुपर्ने र त्यो पनि हामीलाई आयो, किनभने स्क्वायर रुट अफ एक्स डेनोमिनेटरमा, स्क्वायर रुट अफ एक्स डेनोमिनेटरमा।
अब यसलाई अलिकति सेपरेट गरौँ है त। सो इन्टिग्रेसन छँदैछ, अहिले हामीले यसलाई लेट गरेको भने यसलाई अगाडि राखेँ मैले, 3 plus square root of एक्सको होल क्युब। अब बाँकी के रह्यो त भन्दाखेरि यो डेनोमिनेटरमा स्क्वायर रुट अफ एक्स बाँकी रह्यो अनि अर्को बाँकी रह्यो डिएक्स। सो यो 3 plus square root of एक्सको क्युबलाई मैले उता लगिसकेपछि यहाँ के बाँकी बच्यो? यो रुट एक्सको माथि छैन भनेपछि यसलाई मैले लेखेँ 1। ल, यो सेपरेट भयो होइन? सेपरेट भइसकेपछि इन्टिग्रेसन, अब यो भनेको कति रहेछ त? 3 प्लस रुट एक्स भनेको अब रिप्लेस गरौँ है त। सो why को क्युब अनि 1 plus, sorry, 1 divide by square root of x dx भनेको चाहिँ के रहेछ त? यो भनेको रहेछ टु डिवाई, डिवाई मात्रै होइन है, two dy. So two dy. अब यसमा टू भन्ने त कन्सटेन्ट आयो, सो म टूलाई बाहिर निकाल्छु, इन्टिग्रेसनभित्र बाँकी रह्यो वाइको क्युब डिवाई। यो एक्स टु the power एनमा गयो कि होइन? गयो। भनेपछि फर्मुला यो छँदैछ। मिनिङ के हो त भन्दाखेरि टु वाइको पावर अब एन प्लस वान भनेपछि 3 plus 1 divide by अब यहाँ एन भनेको फेरि 3 plus 1 plus c, किनभने इन्टिग्रेसन गर्नु बाँकी छैन नि त होइन? सो यो भनेको टु वाइको power 4 divide by 3 plus 1 भनेको हुने रहेछ 4 प्लस सी। सो यसले यसलाई क्यान्सल गर्दाखेरि आउने रहेछ टू। सो बेसिकली यो भनेको ल मैले अलिकति लेखेँ भने यसलाई यो डेनोमिनेटरमा टू छ भने डेनोमिनेटरमा टू, माथि मैले वान राखिदिएँ है त, किन म यसलाई चाहिँ why to the power फोरलाई चाहिँ यता छुट्टै राख्नु खोजेँ कि, प्लस सी त छँदैछ। योभन्दा बढी सिम्प्लिफाई हुँदैन, त्यही भएर अब हामीले फाइनल्ली लास्टमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि रिसब्सटिट्युट गर्नु पऱ्यो। के रिसब्सटिट्युट गर्ने? वाइको भ्याल्यु। वाइको भ्याल्यु के रहेछ? थ्री प्लस रुट एक्स भने वाइको ठाउँमा के लेख्नु मिल्यो? 3 plus square root of x to the power 4 अनि के रहेछ? Plus C. ल, गर्नुपर्ने चाहिँ यति नै हो। यो क्वेसन अलिकति बुझ्न अलिकति कम्प्लिकेटेड छ, किनभने यसमा चाहिँ पावर पनि आइरहेछ र फ्रेक्सनमा पनि आइरहेछ र स्क्वायर रुट पनि आइरहेछ। यस्तो केसमा चाहिँ मैले पावरलाई प्रायोरिटी दिएँ। अरू तरिकाबाट पनि ट्राई गर्न सकिन्छ है, त्यो ट्राई गर्दा हुन्छ, तर मैले चाहिँ यसलाई के गरेँ भन्दाखेरि यो सब्सटिट्युसन मेथडबाटै गरेँ। अनि यसलाई चाहिँ मैले लेट गर्दाखेरि चाहिँ अब केलाई लेट गरेँ त भन्दाखेरि यो पावरमा जे भित्र छ त्यसलाई चाहिँ लेट गरेँ, डिफ्रेन्सिएट गरेँ, 1 divide by 2 root x आयो। अब यहाँ त टू बढी भयो किनभने यहाँ त टू छैन, त्यही भएर टूलाई मैले डिवाईसँग फालिदिएँ र डिएक्सलाई यता फालिदिएँ, गर्दाखेरि यति आयो। अनि त्यसपछि लेट गरेकोलाई सेपरेट गरेर अरू बाँकीलाई सँगै राखेपछि चाहिँ यो वाइको क्युब भयो, यो टू डिवाई भयो, टू कन्सटेन्ट भयो बाहिर आयो, यो भनेको why cube dy बाँकी रह्यो। अब टूको टू छँदैछ, यसलाई एक्स टु the power Enco formula use गर्ने, x to power n plus one divide by n plus one, अनि इन्टिग्रेसन गर्नु बाँकी छैन भने प्लस सी। यो two y to the power four divide by three plus one भनेको फेरि यहाँ पनि फोर प्लस सी त छँदैछ, टूले फोरलाई क्यान्सल गर्दाखेरि टू आउँछ। यो डेनोमिनेटरमा भएको टूलाई मैले अलिकति छेउमा राखेँ भने वान डिभाइड बाई टू गरेर y to the power four plus c भयो। योभन्दा सिम्प्लिफाई गर्नु परेन भने यो सिम्प्लिफिकेसन चाहिँ यतिमा सक्यो भने अब यसलाई वाइमा एन्सर आयो, जुन चाहिँ हामीलाई एक्समा क्वेसन छ वाइमा एन्सर आएर भएन कि वाइ त हामीले आफैले थपेको नि, त्यही भएर यो वाइलाई चाहिँ फेरि रिप्लेस गर्ने केले? Three plus square root of एक्सले replace गरेपछि चाहिँ सक्यो यो क्वेसन है त। सो अलिकति गाह्रो छ, अलिकति सोच्नुपर्छ, सोच्न सकियो भने चाहिँ त्यसपछि गाह्रो हुँदैन है त। मैले अहिले पावरमा भएकोलाई प्रायोरिटाइज गरेर पावरभित्रकोलाई चाहिँ लेट why गरेँ। अब वाइ गरिसकेपछि हाम्रो काम भनेको डिफ्रेन्सिएट गर्ने हो भने यता पनि डी बाई डिएक्स, यता पनि डी बाई डिएक्स। यो त डिवाई बाई डिएक्स भयो, तर यसमा चाहिँ थ्रीसँग एक्सवाला टर्म छैन भने थ्री कन्सटेन्ट भयो, थ्रीको डेरिभेटिभ हुने भयो जिरो, र स्क्वायर रुट अफ एक्सको डेरिभेटिभ हुन्छ one divide by two square root of x हो भने अब यहाँ त स्क्वायर रुट अफ एक्स मात्रै छ, यहाँ त two square root of x आयो भनेपछि टू बढी भयो भने टूलाई उता फाल्ने, डिएक्सलाई यता फाल्ने गर्दाखेरि यतापट्टि टू आयो भने टू डिवाई, यतापट्टि डिएक्स आयो भने वान बाई स्क्वायर रुट छँदैछ डिएक्स। सो हाम्रो कन्क्लुजन के भयो भने वाइ भनेको चाहिँ three plus square root of x र टू डिवाई भनेको चाहिँ one by square root of x dx. So basically यो दुइटा है।
त्यस्तो हो भने अब यो क्वेसनलाई फेरि हेरौँ। सो क्वेसन छ हामीलाई 3 plus square root of एक्सको होल क्युब अनि divide by square root of x dx छ, हैन। अब यो भनेको त वाइ क्युब भइहाल्यो, अनि यो भनेको चाहिँ टु डिवाई रहेछ, तर टू त कन्सटेन्ट हो नि, त्यो टूलाई चाहिँ बाहिर निकालेर यो भनेको वाइ क्युब डिवाई राखेँ मैले। त्यो भएपछि टू त टू छँदैछ। अब यो त एक्स टु the power Enco फर्ममा गयो, अनि x to the power n भनेको n plus one, so 3 plus 1 भनेको 4 divide by n plus 1, पावरमा जे छ तल त्यही आउँछ 4। टूले फोरलाई क्यान्सल गरेर मिल्दाखेरि यो भयो वान डिभाइड बाई टू अथवा y to the power 4 divide by 2 plus c। भनेपछि चाहिँ अब योभन्दा सिम्प्लिफाई गर्नु मिल्दैन नि। सो सिम्प्लिफाई गर्नु मिल्दैन भने अब वाइको भ्यालुलाई रिसब्स्टिट्युट गर्ने, वाइको भ्यालु भनेको 3 प्लस रुट एक्स। सो यदि वाइको भ्यालुलाई फेरि रिसब्स्टिट्युट गर्ने कुनले, 3 प्लस रुट एक्सले भन्ने हो भने यसलाई चाहिँ अब कसरी रिराइट गर्नु मिल्छ त भन्दाखेरि यसलाई चाहिँ म यो वाइको टर्मलाई चाहिँ यताबाट छुट्याइदिन्छु अनि यहाँ चाहिँ वान डिभाइड बाई टू गर्छु यसलाई, हैन। सो बेसिकली फाइनली हाम्रो 3 plus square root of एक्सको whole cube divide by square root of x dx भनेको के आउने भयो त भन्दाखेरि यो भनेको वान डिभाइड बाई टू अनि वाइ भनेको 3 प्लस स्क्वायर रुट अफ एक्सको पावर कति रहेछ 4 अनि प्लस सी त छँदैछ हामीलाई। अनि यति गरिसकेपछि चाहिँ बल्ल एन्सर सक्यो है त।